खेल्दा खेल्दै लखतरान थाक्छ मेरी सानी छोरी।
बोनसहरू सकिएला फेरि नआउने।
खेल्दा खेल्दा खेल्दै लखतरान थाक्छ मेरी सानी छोरी।
बोनस।
खेल्छे माटोसँग, पोत्छे अनुहारभरि माटो, जबकि माटो नखेल भन्छु तर माटो मनपर्छ उसलाई।
सबैलाई।
किताब च्यात्छन् केटाकेटी पोस्टकार्ड बनाउन, जबकि म भन्छु पढ्नुपर्छ। पहिले पहिले हामी पनि उडाउँथ्यौँ किताब च्यातेर बनाउ कागजको हवाईजहाज। अरे खेल्दा खेल्दै थाकेपछि कति मजाले सुत्छन् केटाकेटीहरू। अरे खेल्दा खेल्दै थाकेपछि कति मजाले सुत्छन् केटाकेटीहरू। तर थाक्ने बहाना हुँदैन हामीलाई, थाक्न हुँदैन आन्दोलन यसरी। जब थाक्छ आन्दोलन, मौलाउन थाल्छन् नीलकाँडा, फुल्न थाल्छन् क्याक्टस, थर्किन्छ धरती गुवासोको अटासले, ठडिएर रहँदैन घाँटीमा गजधम्म गिणिन्छ मानिसको टाउको, लर्खराउँछन् पाइला, भत्किसक्छन् बटुवा हिँड्ने फुटपाथ, रहँदैनन् भेट्नुपर्ने कुनै गन्तव्य, टुवा परेपछि छिर्न सक्छन् मुखमा झिङ्गा। जब आन्दोलन थाक्छ, जब आन्दोलन थाक्छ, बढ्छ एलियट हात्तीको पागलपन, नाच्न थाल्छन् चोक चोकमा असुरक्षा, बलात्कार बन्छ राष्ट्रिय खेल, सुरक्षित हुँदैन आमाहरू, सुरक्षित हुँदैन गजबार, सुरक्षित हुँदैनन् किताबहरू, रहन्नन् केही कुरा बाँकी, रहन्नन् साथी सङ्गी गर्मीको महासमरमा, रहन्नन् झ्यालबाट पानी छाप्ने समर्थक, रहँदैन क्षम कुशल, गनाउँछन् डुङडुङ्की मरेका सपनाहरू, रगत छादेर मर्छ सङ्घर्षको इतिहास जब आन्दोलन थाक्छ। उडिसक्छ तुफानको ताँदो, फिक्का भइसक्छ झन्डाको रङ, बाँकी रहन्छ केवल खिन्नता। सबै कुरा हुन्छन् बिक्रीमा, मानवता, नैतिकता र इमान, भाइ भतिजा, दिदी बहिनी र नातेदार, केही हुँदैन लाजगिन। खोस्टो बन्छ पहिचान र उडाएर लैजान्छ हावाले कतै टाढा। मानिसका छिनेका औँलाले भरिन्छन् शासकका डस्टबिन, शासकले देखाउँछ फलामी तुजुक जब देखिन्छ तलुवा चाट्नेहरूको लस्कर। जब आन्दोलन थाक्छ, जब आन्दोलन थाक्छ, देश थाक्छ, थाक्छ, थाक्छ मजदुरको निरीह फोक्सो। किन थाक्छ आन्दोलन? किन थाक्छ आन्दोलन? जसरी उड्दै गएको हेलिकप्टर जोतिन्छ पहाडमा, जसरी तैरिँदै गएको डुङ्गा डुब्छ तालमा, जसरी रुखको हाँगामा आफै फाँसी चढ्छ मानिस, किन थाक्छ आन्दोलन? कि उठ्नु पर्ने हो अर्को आन्दोलन? धिमे र च्याम्रुङ अनि पञ्चै बाजा बजाउँदै, रुँदै कि हाँस्दै, खोच्याउँदै कि दौडिँदै, जब दर्शकले हेर्न छोड्नेछन् सिनेमा, जब त्यातिन्छ भ्रमित दृश्य, एउटा आन्दोलन त उठ्छ, अवश्य उठ्छ। धन्यवाद।